यहाँ गएर मैले एउटा तयार गरेको छु, जुन चाहिँ एज क्यालकुलेटर भनेर पठाएको छु मैले। यदि तपाईँहरूले यसमा चाहिँ जन्ममिति हालेर जन्ममिति चेन्ज गरे पनि वर्ष, अब मैले महिना चेन्ज भयो। अब म साल चेन्ज गरिदिन्छु। ल, साल चेन्ज गर्दाखेरि एकदम सालै 12 वर्ष 4 महिना 5 दिन भन्ने आयो। यसरी अब फेरि साल चेन्ज गरेर 1990 गर्दाखेरि 31 वर्ष 4 महिना 5 दिन भनेर एउटा इन्टरफेस आउँछ। अब यसलाई डिलिट गरिदिउँ। ल, सबैमा 0 0 आयो। अब यहाँ फेरि अर्को 1980 12 4 एम्पर्सेन्डको लगाइदिउँ। यहाँको करेन्ट डेट आउँछ। सर्टकट लगाएर पनि म देखाउँछु तपाईँहरूलाई। अहिले 41 वर्ष 3 महिना 2 दिन भनेर चाहिँ यहाँ आएको। यसलाई क्यालकुलेट गऱ्यौँ। त्यसै गरी मैले यो पनि डिलिट गरिदिएँ। यसमा म फर्मुला लाउँछु। पहिला यो फर्मुला चाहिँ तल्लोको चाहिँ ल यसमा चाहिँ DATE date DIF open bracket र दियो कमा करेन्ट डेट वाइलाई क्लोज गरेर इन्टर गरिदिउँ। 41 वर्ष आयो। अब मन्थ निकाल्नुलाई यसपछि date DIF semicolon date DIF sorry bracket open date of birth comma current date comma double inverted comma Y year month double inverted comma र क्लोज ब्राकेट इन्टर। 41 वर्ष 3 महिना आयो। अब डेको लागि DATE date DIF date डिफ्स अनि त्यस पछाडि ब्राकेट ओपन यो डेट बर्थ डेट र करेन्ट डेटलाई गरेर सेमिकोलन दिएर एमडी महिना र दिन गरेपछि यहाँ चाहिँ डे आयो। अब मैले यहाँ चाहिँ डेट चेन्ज गरिदिन्छु। 1990 11 12 गरेर इन्टर गऱ्यो भने 27 वर्ष 3 महिना 22 दिन आयो। यसरी चाहिँ डेटहरू क्यालकुलेट गर्नलाई सकिन्छ। अब जस्तो तपाईँहरूलाई यो कसरी अङ्कमा र अक्षरमा आयो होला भनेर जस्तो मैले यहाँ देखाउन जाँदैछु। यहाँ चाहिँ यो के हालेको सर्टकट यसमा कन्डिसन के के लगाएको छ त हेर्नको लागि एकछिन हेरौँ। यतिन्जेलसम्म तपाईँहरूले यस भिडियोलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनु होला र साथीहरूलाई जतिसक्दो धेरै साथीहरूलाई सेयर गरेर चाहिँ सम्पूर्ण साथीहरूलाई उपयोगी र उहाँहरूलाई पनि केही ज्ञान सिक्नेको मिल्नुको लागि चाहिँ सेयर गर्नु हुन अनुरोध गर्न चाहन्छु। साथै एक सब्सक्राइब पनि। मैले यसलाई चाहिँ इरेज गरिदिएँ। अब इक्वल टु इयरलाई, इयरको सेललाई लिउँ, त्यस पछाडि एम्पर्सेन्ड यसमा के गरिदिउँ त, सरी, यसलाई वाइको जग्गामा चाहिँ वर्ष गरिदिउँ पहिला, वर्ष कमा अब फेरि फेरि एम्पर्सेन्ड दिएर डबल इन्भर्टेड कमा दिउँ र मन्थलाई दिनु पऱ्यो फेरि। अब फेरि एम्पर्सेन्ड दिउँ, डबल इन्भर्टेड कमा, अब महिना लेखौँ, अब फेरि डबल इन्भर्टेड कमा, अब डेलाई लिउँ, डेजलाई लिउँ, क्यालकुलेट गर्न सक्छौँ। क्यालकुलेट गर्ने आजको डेटमा म कति वर्षको भएँ भनेर चाहिँ यसरी चाहिँ निकाल्न सकिन्छ हामीले। हजुरहरूलाई चाहिँ सजिलो होला। निकाल्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। सरस्वती अझ मलाई सजिलो हुन्छ। र साथीहरूमा सेयर गरेर चाहिँ यस भिडियोलाई चाहिँ सबैलाई चाहिँ देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँको केही क्वेसन छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न।